सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर गरौँ। 469 जनामा कोरोना संक्रमणको पुष्टि सम्बन्धी प्रसङ्गबाट। मंगलबार पछिल्लो 24 घण्टामा थप 469 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 7115 PCR परीक्षणमा 422 र 3172 एन्टिजेन परीक्षणमा 47 जना गरी कुल 469 जनामा कोरोना संक्रमणको पुष्टि भएको छ। कोरोना संक्रमणका कारण पछिल्लो 24 घण्टामा 11 जनाको मृत्यु भएको छ। त्यस्तै पछिल्लो 24 घण्टामा संक्रमण मुक्त हुनेको संख्या 555 रहेको छ। हाल देशभर सक्रिय संक्रमितको संख्या 9174 रहेको छ। मंगलबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 9,08,107 पुगेको छ। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 11,427 पुगेको छ भने 7,92,832 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमितको संख्या 9174 जना रहेका छन्, जसमध्ये 8468 जना होम आइसोलेसनमा रहेका छन् भने 706 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामी मध्ये 241 जना आइसियु र 74 जना भेन्टिलेटरमा उपचाररत छन्। यस्तै 10 वर्ष मुनिका 13 बालबालिकामा कोरोना संक्रमणको पुष्टि भएको छ भने 11 देखि 20 वर्ष उमेर समूहका 22 जना कोरोना संक्रमित थपिएका छन्। चाडपर्वमा कोरोना भाइरसको संक्रमण नफैलियोस् भनेर सरकारले तिहारका लागि काठमाडौँ उपत्यकाबाट बाहिरिनेहरूलाई कोभिड-19 विरुद्धको खोप लगाएर गन्तव्यतर्फ प्रस्थान गर्ने व्यवस्था गरेको छ। उपत्यकाका कलङ्की, कोटेश्वर, नयाँ बस पार्क, सामाखुसीमा मंगलबारदेखि खोप लगाउने व्यवस्था मिलाइएको जनाउँदै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयले आफ्नो परिचय पत्रका साथ खोप केन्द्रमा गई खोप लगाउन सबैमा अनुरोध गरेको छ। खोप अभियान सुरु भएता अहिलेसम्म 1,59,23,309 मात्रा खोप लगाइसकिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यसमध्ये पूर्ण मात्रामा लगाउने 72,53,285 जना रहेका छन् भने कम्तीमा एक मात्रा लगाउने 86,70,024 जना रहेका छन्। धनतेरसको अवसरमा जनकपुर धाममा किनमेल गर्नेको भिड लागेको छ। कार्तिक कृष्ण त्रयोदशीदेखि कार्तिक शुक्ल द्वादशीसम्म मनाइने दीपावलीको पहिलो दिन र तिथि हेरफेर भएपछि एक दिन अघि पनि जनकपुर धाम सहित विभिन्न मिथिला क्षेत्रमा धनतेरस मनाइएको छ। पर्वको पहिलो दिन धातुका नयाँ सामान जोडेर धनतेरस मनाउन थालिएको हो। यसका लागि जनकपुर धाम बजार क्षेत्रमा किनमेल गर्नेको भिड लागेको हो। राम मन्दिर, जानकी मन्दिरको छेउमा विभिन्न कलात्मक भाँडाकुँडा, भगवानको मूर्ति लगायतका सामानहरूको किनमेल भइरहेको छ भने सुन चाँदी खरिद गर्नको भिड लागेको हो। घर घरमा साँझदेखि उज्याला बत्ती बालेर नयाँ किनिएका धातुका सामान र धनधान्यकी देवी लक्ष्मीको पूजा आराधना गरिन्छ। मिथिलामा मिथिला पञ्चाङ्ग र विद्यापति पञ्चाङ्गका आधारमा तिथि, बार, नक्षत्र एवं चाडपर्वको छिनोफानो गरिन्छ। दुवै पञ्चाङ्गमा धनतेरस उल्लेख गरिएको छ। पर्व विशेषका कारण आज तामा, पितल र काँसका भाँडा पसल तथा सुनचाँदीका गरगहना बनाउने पसलमा ग्राहकको भिड लागेको छ। तिहारको पूर्व सन्ध्यामा जनकपुर समेत नगर क्षेत्र दुर्गन्धित बनेको छ। तिहार भनेको सफाईको परिचयको पर्वको रूपमा रहेको छ, तर जनकपुर धाम उपमहानगरपालिकाले सफाई गर्नेतर्फ चासो नदेखाएपछि नगर क्षेत्र नै दुर्गन्धित बनेको छ। जनकपुर धाम उपमहानगरपालिकाको उदासीनताका कारणले नगर क्षेत्र दुर्गन्धित बनेको स्थानीयवासीहरूको कथन रहेको छ। स्थानीयवासीहरूले नगर क्षेत्रको सफाई गर्नेतर्फ नगरपालिकाले चासो नदेखाएको स्थानीयवासीको कथन छ। प्रदेशको अस्थायी राजधानी समेत रहेको जनकपुर धाममा पुरै फोहोरको कारण दुर्गन्धित बनेको छ। जनकपुर धामको मुख्य चौक रामानन्द चौक, भानु चौक, मिल्स एरिया, मुरली चौक, जनक चौक लगायतको क्षेत्रमा सडकमा थुपारिएको फोहोर मैला नउठाउँदा नगर दुर्गन्धित भएको हो। अस्पताल एरियामा हप्तौसम्मदेखि फोहोर उठाउन सकिएको छैन। फोहोर नउठेका कारण अस्पतालजन्य फोहोरको कारणले त्यस एरिया नै दुर्गन्धित बनेको छ। स्थानीय व्यापारी सरोज मिश्रले पटक पटक फोहोर व्यवस्थापनका लागि जनकपुर धाम उपमहानगरपालिकालाई लगायत आग्रह गर्दा समेत कुनै चासो नलिएको बताउनुभयो।
विभिन्न पर्व त्योहारदेखि लिएर दैनिक जीवनमा पनि कुनै प्रकारको सरसफाइ नहुनु एउटा भ्रष्ट पराकाष्ठा पार गर्नु नै हो। हाम्रो मेयर साहबको एउटै नीति छ, एनी how पैसा कमाऊ, 5 वर्षमा कति धेरै धन सम्पत्ति जुटाउन सकिन्छ त्यसमाथि मात्रै ध्यान केन्द्रित गरेर उहाँ काम गर्नुहुन्छ। कमिसन जुन काममा हुन्छ त्यो काम गर्नुहुन्छ, जुन काम जनताको फाइदाको लागि हुन्छ, जनहितको लागि हुन्छ, उपमहानगरको हितको लागि हुन्छ, त्यो काम उहाँलाई फिटिक्कै मन पर्दैन। त्यसै कारणले जनकपुर एउटा राम्रो सम्भावना बोकेको सहर हुँदा हुँदै पनि, धार्मिक पर्यटकीय स्थल हुँदा हुँदै पनि, यहाँ पर्याप्त मात्रामा पर्यटकहरूको आगमन भइरहँदा पनि यो सहरलाई स्वरूप परिवर्तन गराउन असफल जनकपुर उपमहानगरपालिकाका मेयरले कुरूप बनाउनमा एकदम सफलता प्राप्त गर्नुभएको छ। उहाँलाई आफै लाज हुनुपर्ने, किनभने भोलिको दिनमा उहाँ पनि मेयर पद त्याग गरेपछि यही जनकपुरको टेरिटोरीमा यही आम जनतासँग खुलेर मिलेर बस्नुपर्ने अवस्था छ र उहाँको कुकृतिहरूले भोलिको दिनमा उहाँलाई यो समाजले स्वीकार्न नसक्ने अवस्था उहाँले आफै सृजना गर्नुभएको छ। दसैँ, तिहार, छठ पर्व र विभिन्न पर्व आइराखेको अवस्थामा पनि, कुकुर तिहार आदि पर्वहरू आइराखेको अवस्थामा पनि हामीहरू यहाँ हेर्नुहोस्, यो जनकपुरको मेन मुटु भएको चौक रामानन्द चौकको यो दुरावस्था छ। यहाँ आज एक महिनादेखि उहाँको सरसफाइको ट्र्याक्टर अथवा कर्मचारी आएको हामीले देखेका छैनौँ। यस्तो विभिन्न ठाउँ छ, पिराडी चौक, भानु चौक लगायतका बजारमा पनि हेर्न सकिन्छ। फोहोर उठाउने गाडी समेत कर्मचारी समेत जाँदैन, तर फोहोर व्यवस्थापनको नाउँमा लाखौँ रुपियाँको उहाँले केवल इन्धनमा खर्च हेराउनुहुन्छ, करोडौँ रुपियाँ वर्षको चाहिँ उहाँ सरसफाइमा खर्च हेराउनुहुन्छ। त्यो जबै पैसा कलेक्सन गरेर छोराको लागि पर्क स्टुडियो, आफ्नो लागि धेरै सुख सम्पन्न सामानहरू, घर हेर्नुहोस् उहाँको, छोरीको बिहेमा त्यति खर्च गर्नु, यो सबै एउटा भ्रष्टाचारको उदाहरण मात्रै हो जुन उहाँले गर्नुभयो।
जनकपुर उपमहानगरपालिकाले सरसफाईको नाउँमा लाखौं खर्च गरे पनि सरसफाई भने हुन सकेको छैन। उपमहानगरपालिकाले फोहोर नउठाएपछि केही दिन अघि वार्ड अध्यक्षहरूले फोहोर उठाएर नगर प्रमुख लालकिशोर शाहको घर अगाडि फोहोर थुपारेका थिए। उपमहानगरपालिकाले फोहोर नउठाएपछि स्थानीयहरूले विरोध जनाए पनि उपमहानगरपालिकाले त्यसमा ध्यान दिएको छैन, तर त्यसको नाउँमा लाखौं रुपियाँ खर्च गरेको पाइन्छ। उपमहानगरपालिकाले आर्थिक वर्ष 76-77 मा तिहार, छठ पर्व, विवाह पञ्चमीका लागि विशेष सरसफाईको नाउँमा 20 लाख रुपियाँ विभिन्न सङ्घ संस्था र व्यक्तिलाई दिएको महालेखा परीक्षकको प्रतिवेदनमा उल्लेख छ। नगरपालिकामा रहेका हरेक वर्ष फोहोर व्यवस्थाका लागि करोडौं रुपियाँ खर्च हुने गरिए पनि नगर क्षेत्रमा हरेक वर्ष फोहोरको समस्या आउने गरिएको छ। जनकपुर धाम उपमहानगरपालिकाका उपमेयर रीता कुमारी मिश्रले फोहोर व्यवस्थापनको जिम्मेवारी हस्तान्तरण गर्नका लागि छलफल गरेर अगाडि बढ्न आग्रह गर्दा समेत कुनै चासो नदिएको बताउनुभयो।
यहाँ चाहिँ ल्यान्ड प्रिन्टको जग्गा छैन। किन छैन? नगरपालिकाले आफ्नो काम गर्यो, सूचना पनि निकाल्यो, निजीकरणमा पनि गयो, तर तैपनि जहाँ पनि फोहोर खसाउँदाखेरि यहाँ चाहिँ गुनासो आउने, रोक्ने, फोहोर हामीहरू खसाउन दिँदैन भन्ने गर्ने। अनि यो किन यस्तो भइरहेछ भन्दाखेरि अहिले 4 वर्षदेखि म जितेर आएको 4-5 वर्ष भइसक्यो, लगभग 4 वर्ष पुरा भइसक्यो, 5मा गइसक्यौँ। जबसम्म हामीले सर्वदलीय, सर्वपक्षीय, सङ्घ संस्था, नागरिक समाज, प्रहरी, सिडिओ साहेबहरू राखेर जबसम्म हामी बैठक नगरिकन यो सक्सेस हुनेवाला छैन। गर्छौँ, मेरो साहब भन्छ ए 2-4 दिनमा व्यवस्थापन गरिहाल्छौँ नि, भइरहेछ नि। तर यो दसैँमा राताराती फोहोर फ्याल्ने, यसरी जब धेरै मान्छेले दबाब दिन्छ अनि काम गर्ने, पहिले नै गर्ने, यस्तो हुँदाखेरि के हुँदैछ भन्दाखेरि जनप्रतिनिधिहरूलाई पनि जनताले आक्रोश गर्छ। भोलि हेर्दै हुनुहुन्छ कस्तो अवस्था भइसकेको छ। अब मलाई पनि भन्छ, तपाईँको उपमेयरको घरको अगाडि म फोहोर राखिदिन्छु, राखेको पनि छ, फेरि राख्छु भन्छ। तर मैले त उपमेयरको त केही चल्दैन। आज मेरो प्रमुख अतिथिमा एउटा कार्यक्रम थियो, मैले नगरपालिकामा गएर मैले फोन गरेर हिजैदेखि मैले ट्र्याक्टर र झाडुसम्म मलाई दिएन। जब एउटा उपमेयरलाई झाडु दिँदैन यो नगरपालिकाले, अनि मैले कसरी त्यो फोहोर, जबसम्म जिम्मेवारी दिँदैन साधन स्रोतसम्म, तबसम्म यो फोहोर व्यवस्थापन गर्न सक्दैन। म सक्षम छु, मेरो वडा अध्यक्षहरू सक्षम छन्, हामीहरूलाई जिम्मेवारी दिएपछि हामी चाहिँ सरसफाइको हामीहरू व्यवस्थापन गर्न सक्छौँ जस्तो मलाई लाग्छ। तर यहाँको नगरपालिकाको प्रमुखले दिइरहेको छैन।
उपमहानगरपालिकाका उहाँले फोहोर व्यवस्थापन गर्दा स्थानीयवासीहरूले विरोध गर्ने तर यसको विषयमा सर्वपक्षीय छलफलका लागि आग्रह गर्दा समेत कुनै चासो मेयरले नदिएको बताउनुभयो। उहाँले आज मैले आफै फोहोर व्यवस्थापनका लागि ट्र्याक्टर र सफाई सामग्री माग्दा समेत नदिएको गुनासो गर्नुभयो। उच्च अदालत जनकपुरले जनकपुर धाम उपमहानगरपालिकामा भएको बम विस्फोटको घटनामा जिल्ला अदालत धनुषाको फैसलालाई उल्टाएको छ। पूर्व राज्यमन्त्री सञ्जय शाहको जन्मकैद सजायलाई उल्टाउँदै 11 वर्ष कैद सजाय सुनाएको उच्च अदालत जनकपुरका रजिस्ट्रार खडगराज अधिकारीले बताउनुभयो। उहाँले ज्यान मार्ने उद्योगमा पहिलो नै उच्च अदालतले फैसला सुनाइसकेको र सोमबार ज्यान मार्ने षड्यन्त्र मुद्दामा गरेको भने विषयमा छलफल भएपछि 11 वर्ष कैद सजाय ठहर भएको बताउनुभयो। विक्की दास कैथवनियाले दिएको मुद्दामा न्यायाधीश धीरबहादुर चन्द्र र रमेश ढकालको संयुक्त इजलासले पूर्व राज्यमन्त्री शाहलाई 11 वर्षको कैद सजाय सुनाएको हो। यसअघि गएको असोज 17 गते उच्च अदालतले जनकपुर बमकाण्डकै अर्का ज्यान मार्ने उद्योग मुद्दामा शाहलाई 7 वर्ष कैद सजाय सुनाएको थियो। सो मुद्दामा जिल्ला अदालतले शाहलाई 12 वर्ष कैदको फैसला सुनाएको हो। जिल्लाको फैसला विरुद्ध गरेको रिटमा 5 वर्ष कैद कम गर्दै उच्च अदालतले 7 वर्ष हुने गरी फैसला सुनाएको हो। 69 वैशाख 18 गते मिथिला राज्यको माग गर्दै जनकपुर धामको रामानन्द चौकमा धरना बसेका नागरिकलाई लक्षित गरी शक्तिशाली बम विस्फोट गराइएको थियो, जसमा परि 5 जनाको मृत्यु भएको थियो भने 33 जना घाइते भएका थिए। सो घटनामा शाहलाई मुख्य योजनाकार बनाई जिल्ला अदालतमा ज्यान मार्ने उद्योग र ज्यान मार्ने षड्यन्त्र गरी दुईवटा मुद्दा चलाइएको थियो। जिल्ला अदालत धनुषाले पूर्व राज्यमन्त्री टक्लालाई जन्मकैद सजाय सुनाएको थियो। शाह काठमाडौँको नक्खु कारागारमा कैद भुक्तान गरिरहेका छन्। अभियुक्त शाहलाई जनकपुरका सञ्चार उद्यमी अरुण सिंघानियाको हत्यामा पनि धनुषा जिल्ला अदालतले जन्मकैदको फैसला सुनाएको छ। विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले आम नेपालीलाई आगामी दीपावली भरि झिलिमिली बत्ती बाल्न आग्रह गर्दै विद्युत आपूर्ति अवरुद्ध नहुनेमा आश्वस्त पार्नु भएको छ। मंगलबार दीपावली तथा छठ पर्वको पूर्व सन्ध्यामा सञ्चारकर्मीसित शुभकामना आदान प्रदान गर्दै कार्यकारी निर्देशक घिसिङले तिहारमा विद्युत आपूर्ति निरन्तर हुने र जति बाले पनि अभाव नहुनेमा सर्वसाधारणलाई आश्वस्त तुल्याउनुभयो। गत भदौमा अहिलेसम्मकै सबैभन्दा बढी विद्युत माग खपत 1620 मेगावाट थियो। आगामी छठसम्म नेपालमा विद्युतको माग वृद्धि नहुने र आगामी हिउँदमा पनि आपूर्तिमा कुनै रोकावट नआउने घिसिङको भनाइ छ। प्रणालीमा जडित क्षमता 2000 मेगावाट भन्दा बढी भए पनि सञ्चालनमा भरे 1500-1600 मेगावाट मात्र रहेको र कुलेखानी जलाशययुक्त चलाउनु नपरेको घिसिङले बताउनुभयो।
अपरेसनमा छन्। कुलेखानी हामीले बन्दै गर्दा हाम्रो कुलेखानी चलाउनु पर्दैन। अहिले कुलेखानी पनि एउटा एक किसिमले स्पिलै भइरहेको अवस्था छ। कुलेखानीमा पानी अहिले फर्स्ट टाइम होला एकचोटि धेरै वर्षपछि कुलेखानी चाहिँ ओभरफ्लो भएको छ। कुलेखानी पुरा भरेको छ र अहिले दिउँसो करिब करिब 200 मेगावाट जति र राति करिब 500 मेगावाट हाम्रो अझै पनि हामी सरप्लसमा छौँ। तिहारमा झिलिमिली गर्दा हुन्छ। अहिले आएर हामीसँग मुख्य गरेर दुई तिनवटा समस्याहरू छ। त्यो समस्या भनेको मिटरको सामानहरूको समस्या, मिटर, ट्रान्सफर्मर, तार लगायतका सामानहरूको हामीसँग सर्टेज भएको कारणले फर्दर विद्युतीकरण गर्न र मागेकै समयमा सबैलाई हामीले जुन मिटरहरू उपलब्ध गराउनु पर्ने हो, मागे जति तत्काल चाहिँ दिन सकिरहेको अवस्था होइन। तर हामीले जुन हिसाबले करिब 1 लाख मिटर चाहिँ यो पुरानो मिटरहरूलाई यो स्मार्ट मिटर चेन्ज गरिसकेपछि जुन मिटरहरू हामीसँग छ स्टकमा, त्यो स्टकमा भएका मिटरहरूलाई पनि अगाडि दिइरहेका छौँ भन्ने कुरा एउटा टाइमलाइन तोकेर त्यो चाहिँ टाइमलाइनमा कति कति मेगावाटको पिपिए गर्ने भन्ने कुरा पनि एउटा महत्त्वपूर्ण विषय छ। कारण त्यो टाइमलाइन चाहिँ एकदमै महत्त्वपूर्ण छ। अहिले कन्ज्युम्सन भनेको 300 युनिट पर क्यापिटा हो, करिब करिब त्यो त्यति पनि छैन। अब 1500 युनिट पर क्यापिटा खपत गर्नलाई त हामीले 15,000 मेगावाटभन्दा त बढी नै चाहिन्छ नि।
त्यो भएको हुनाले हामीलाई डिमान्ड चाहिँ डिमान्डै हाम्रो त्यति बढेको छैन। त्यो भएको हुनाले हामीलाई यो डिमान्ड मिट गर्नको लागि टाइमलाइन अनुसारको प्रोजेक्टहरू हामीले पिपिए गर्ने अथवा विद्युत प्राधिकरण आफैले डेभलप गर्ने गर्नुपर्छ, यो नगरिकन हुँदैन। यसपालि।
पश्चिममा पनि पहिरोले चमेलिया जलविद्युतको प्रसारण टावर ढलेकोले 3-4 दिन बिजुली अवरुद्ध हुन पुगेको थियो। बाढीले प्राधिकरणको संरचनामा मात्र क्षति पुर्याएन, उद्योगहरू डुबाएर बिजुली खपत नहुँदा आर्थिक नोक्सानी बेहोर्नु परेको घिसिङले बताउनुभयो। बत्ती बेला बेला गइरहने समस्या समानार्थ प्राधिकरणले आन्तरिक रूपमा अध्ययन गरेको छ। ट्रान्सफर्मर बिग्रियो भने समयमा किन वास्ता गरिएन जस्ता कुरालाई मिहिन ढङ्गले अध्ययन गरेको उहाँले बताउनुभयो। तराईका कतिपय ठाउँमा विकास निर्माणका कार्य गर्दा पोल तार सार्नु पर्नाले दैनिक 3-4 घण्टासम्म बत्ती जाने गरेको उहाँको भनाइ थियो। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले पार्टीभित्र पुनः पुस्ता हस्तान्तरण भन्दा पनि रूपान्तरणको खाँचो औल्याउँदै केही जिल्लामा देखिएका क्रियाशील सदस्यता विवाद अझ निरूपण हुन नसकेको प्रति असन्तुष्टि व्यक्त गर्नुभएको छ। नेपाली काङ्ग्रेस मकवानपुरले हेटौरामा मंगलबार आयोजना गरेको चियापान कार्यक्रममा बोल्दै नेता पौडेलले पार्टीका नेता कार्यकर्ताले नेतृत्व र विपक्षीलाई समेत प्रश्न गर्न सक्नुपर्ने बताउँदै काङ्ग्रेसले केही व्यक्तिको मात्र नभई सिङ्गो देश र जनताको मुद्दा उठाउनु पर्ने बताउनुभयो। उहाँले अरू काङ्ग्रेस अरूको भरमा उभिने पार्टी होइन, पार्टीभित्र शुद्धिकरणको आवश्यकता रहेको औल्याउनुभयो। एकपछि अर्को समस्याका कारण सर्वोच्च अदालतमा अहिलेको अवस्था सृजना भएको उहाँको भनाइ थियो।
अन्तिम चाहिँ एउटा जनताको न्यायको अन्तिम मन्जिल आज सर्वोच्च अदालत ध्वस्त भइरहेको छ। सर्वोच्च अदालतको त्यो हालत भइरहेको छ। अब अहिले प्रधान न्यायाधीश अस्ति मात्रै उहाँले भन्नुभयो, ल ल मलाई चाहिँ ठिक छ, म छोड्न त छोड्छु, तर मलाई चाहिँ सम्मानजनक चाहिँ बहिर्गमनको लागि मौका दिनुहोस् उहाँले भन्नुभयो। त मैले त हिजो भनिदिएँ, तपाईँलाई सम्मानजनक हो भने जति छिटो छोड्नुहुन्छ त्यति सम्मानजनक, जति ढिलो छोड्नुहुन्छ त्यति असम्मानजनक। तपाईँ जति बढी बस्नुहुन्छ त्यति असम्मान तपाईँको हुन्छ, किनभने एकपछि अर्को सेटिङका प्रश्न खोतलिँदै आउँछ। सेटिङ गर्नुभएको छ कसले? यो देशका प्रधानमन्त्रीहरू सेटिङ गर्ने अदालतसित, प्रधान न्यायाधीशसँग सेटिङ गर्ने, अनि तँलाई चाहिँ यो मन्त्री दिन्छु, तँलाई यो राजदूत दिन्छु, तँलाई यो आयुक्त दिन्छु, ल मेरो कुरा मान, मैले संवैधानिक परिषदको ऐन फेरेको पनि मान, मैले संवैधानिक परिषदलाई ध्वस्त पारेको, संविधानको आत्मामाथि प्रहार गरेको कुरा पनि त साक्षी बसिदिए प्रधान न्यायाधीश भनेर प्रधानमन्त्रीहरूले यो सेटिङ गरे हो कि होइन? त्यही सेटिङको समस्या हो कि होइन? आज सर्वोच्च अदालतमा आज के भइरहेको छ देश? यो अवस्थामा किन पुग्यो?
वरिष्ठ नेता पौडेलले न्यायालयको साथ जोगाउन अहिलेको समस्याको निकास चाँडै हुनुपर्नेमा जोड दिनुभयो। कार्यक्रममा नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य बद्री पाण्डे, जिल्ला सभापति इन्द्रबहादुर बानिया लगायतले बोल्नु भएको थियो।
सर्वोच्च अदालतको त्यो।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आउने चुनाव 5 दलीय गठबन्धनले मिलेर लड्ने बताउनु भएको छ। तालमेलका लागि 5 दलका नेताहरू बसेर छलफल गर्ने र एकताबद्ध भएर अगाडि बढ्ने उहाँले बताउनुभयो। गृह जिल्ला रौतहट आएका नेता नेपालले मंगलबार बिहान सञ्चारकर्मीसँग कुरा गर्दै अहिले अर्ली इलेक्सन आवश्यक नभएको बताउनुभयो। चुनावलाई कम खर्चिलो बनाउन तिनै तहको निर्वाचन एकैसाथ गर्नेमा उहाँको जोड थियो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको विवादका विषयमा सत्तारूढ गठबन्धनका नेताहरू बसेर छलफल गर्ने उहाँले बताउनुभयो। एकीकृत समाजवादीका अध्यक्ष नेपालले प्रधानमन्त्री विदेशबाट फर्किएपछि हामी छलफल गर्ने समेत जानकारी दिनुभयो।
प्रधानमन्त्रीजी बाहिर हुनुहुन्छ, विदेश भ्रमणमा हुनुहुन्छ र त्यो अवस्थामा सबै बसेर हामीहरू सोच त राखौँला, तर अदालतको मामिलामा हामीले कतिसम्म प्रवेश गर्नु उपयुक्त हुन्छ हुँदैन भन्ने बारेमा हामी त्यहीँ छलफल गर्नेछौँ। र जे भए पनि हामी देशको कुनै पनि समस्याप्रति आँखा चिम्लेर बस्न सक्दैनौँ र त्यो समस्याको उचित समाधान खोजिनुपर्छ र त्यही ठाउँले नै समाधान दिनुपर्छ भन्ने हामी पक्षमा रहेका छौँ।
अब यो पाँच दल
चुनावमा 5 दलको बीचमा चुनावसम्म यो गठबन्धन रहन्छ र चुनावमा हामी तालमेल कति मिलाउन सक्छौँ सक्दैनौँ आफ्नो ठाउँमा छ। सरकार सञ्चालनमा गठबन्धन त कायम नै रहन्छ। निर्वाचन चाहिँ राम्रो बनाउनको लागि पनि भूमिका रहन्छ। अब सिटको तालमेल गर्ने कुराहरूको सन्दर्भमा हामी आशावादी छौँ, पाँचै दल मिलेरै अगाडि बढ्नेछन्। पुरै उम्मेदवारहरूको बारेमा हामीले मिलाउन सक्दा सबभन्दा राम्रो, आधा मिलाउन सक्दा त्यो पनि राम्रो। मेरा नजिक भएका मान्छेहरूलाई पत्ता साफै गर्ने भएको प्रवृत्ति यही चन्द्रपुर नगरपालिकामा तमासा हामीले देखिसकेका थियौँ। बाबुरामजीले टिकट पाउनुभयो, टिकट लिएर 1000 मान्छेलाई साथमा लिएर सैकडौँ मान्छेलाई लिएर निर्वाचन आयोगमा दर्ता गर्न पुग्नुभयो। एकदम गाजा बाजासहित भरे अर्कोले सुटुक्क अर्कोले टिकट ल्याएर त्यहाँ दर्ता गरिसकेको रहेछ। देख्यौँ नि त हामीले तमासा। यो यस्तो तमासा गर्ने मान्छेलाई नचिन्नु भनेको त यो बडो विडम्बना हो म भन्न चाहन्छु।
अधिकांश समय एमाले अध्यक्ष केपी शर्मा ओलीको चर्को आलोचना गरेका नेता नेपालले उनी निरङ्कुश र एकल शासन चलाउने व्यक्ति भएको बताउनुभयो। उहाँले ओली प्रवृत्तिबाट देशलाई मुक्त गर्न जरुरी रहेको समेत धारणा राख्नुभयो। भारत, अमेरिका र बेलायतका लागि प्रस्तावित राजदूतहरूको संसदीय सुनवाई प्रक्रिया सुरु भएको छ। संसदीय सुनवाई विशेष समितिले भारतका लागि प्रस्तावित राजदूत डाक्टर शङ्कर शर्मा, अमेरिकाका लागि प्रस्तावित राजदूत श्रीधर खत्री र बेलायतका लागि प्रस्तावित राजदूत ज्ञानचन्द्र आचार्य विरुद्ध 10 दिनभित्र उजुरी आह्वान गरेको हो। यही कार्तिक 11 गते बसेको मन्त्री परिषद बैठकले राजदूत नियुक्ति गर्न सिफारिस गरेका राजदूत विरुद्ध उजुरी आह्वान गरिएको छ।
परिषदको मिति 78/7/11 को नियमानुसार निर्णयअनुसार संयुक्त राज्य गणतन्त्र भारत, संयुक्त अधिराज्य गणतन्त्र भारत तथा संयुक्त राज्य अमेरिकाका लागि आवासीय नेपाली राजदूतको पदमा क्रमशः श्री ज्ञानचन्द आचार्य, श्री शङ्कर प्रसाद शर्मा र श्री श्रीधर खत्रीको नाम प्रस्ताव गरी संसदीय सुनवाईको लागि यस समिति समक्ष नेपाल सरकार परराष्ट्र मन्त्रालयको 78/7/12 को पत्र प्राप्त भएको छ। उक्त पत्र र पत्र साथ संलग्न प्रस्तावित राजदूतहरूको व्यक्तिगत विवरणको प्रतिलिपि माननीय सदस्यहरूलाई वितरण गरिसकिएको छ। संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली 2075 को नियम 26 तथा संसदीय सुनवाई समितिको कार्यविधि सूचना प्रकाशित भएको मितिले 10 दिनभित्र स्पष्ट आधार खोली समितिमा सूचना वा उजुरी दिन सक्ने सम्बन्धी सूचना सरकारी सञ्चारका माध्यमहरू मार्फत सार्वजनिक गर्ने विषयलाई अनुमोदन गरिदिन हुन माननीय सदस्यहरूलाई अनुरोध गरे।
प्रस्तावित राजदूत विरुद्ध 10 दिनभित्र परेको उजुरीमाथि छलफल गरेपछि समितिले उनीहरूको नाम अनुमोदन गर्ने वा नगर्ने निर्णय गर्नेछ। कानुन न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडुले न्यायपालिकाको विषयमा न्यायपालिकाले नै स्वतन्त्र ढंगले समाधान गरोस् भन्ने चाहेको धारणा राख्नु भएको छ। काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै उहाँले न्यायपालिकालाई सम्मान गर्ने बताउनुभयो। जनताको न्याय पाउने अधिकारलाई न्यायालयले सम्मान गर्नुपर्ने बडुको भनाइ छ। उहाँले न्यायपालिकालाई हामी सम्मान गर्छौँ, हामी स्वतन्त्र न्यायपालिकाको पछिल्लो समय उठेका प्रश्नका विषयमा न्यायपालिकाले नै स्वतन्त्र ढंगले यसको समाधान गरोस् भन्ने हाम्रो चाहना हो। बडुले सरकार विशेष अवस्थामा बनेको बताउँदै संविधानको रक्षा गर्ने पहिलो दायित्व रहेको प्रश्न पार्नुभयो। यो सरकार विशेष अवस्थामा बनेको हो, अझ असामान्य ढंगबाट सरकार बनेको हो। केपी ओलीजी सरकारमा हुँदा संसदभित्र नयाँ जनादेश नआउन्जेल संसद भङ्ग गर्न नपाइने भन्ने कुरा थियो। उहाँले यो सरकारको दायित्व पनि विशेष छन्, हाम्रो पहिलो दायित्व संविधान रक्षाको रहेको बताउनुभयो।
छुट्याएको छ। स्वतन्त्र न्यायपालिकालाई हामी त्यत्तिकै सम्मान गर्छौँ। जनताको अन्तिम न्याय पाउने थलो पनि त्यही हो। जनताको त्यो विश्वास, जनताको त्यो आस्था कुनै कमी आउन दिन हुँदैन। यो हाम्रो जरुरको पनि सरोकारको हामी सबैको विषय हुन्छ, संविधानले दिएको विषय पनि हुन्छ। तर हाम्रो सीमाभित्र हामीले हेर्दा हामी चाहिरहेका छौँ अहिले पनि के भने स्वतन्त्र न्यायपालिकाभित्र देखिएको कुनै समस्यालाई स्वतन्त्र न्यायपालिकाले स्वतन्त्र ढङ्गले आफूले समाधान गरोस्, हाम्रो चाहना त्यो नै हो, हाम्रो अपेक्षा पनि त्यो हो, हाम्रो सीमा पनि त्यो छ। त्यस कारणले पनि हामी त्यसरी यसलाई हेरिरहेका छौँ र जनताको जुन चासो संविधान सम्मत ढङ्गले न्यायपालिकाले दिनुपर्ने जनताको न्याय कहीँ अवरुद्ध धेरै दिनसम्म त हुने होइन कि भन्ने चासो अवश्य पनि जनतामा देखिन थालेको छ। त्यतातिर अवश्य पनि समयमा हामीले यसको व्यवस्थापन गर्नका निमित्त जनताको अधिकार र न्याय पाउने अधिकारलाई सुनिश्चित गर्नका निमित्त हामी जरुर पनि त्यो व्यवस्थापनका निमित्त तयार छौँ। तर त्यो समस्याको समाधान हामी अहिले पनि म भन्न चाहन्छु के भने स्वतन्त्र न्यायपालिकाभित्र उब्जिएको कुन समस्या स्वतन्त्र न्यायपालिकाभित्रै त्यसको समाधान यथासम्भव छिटो होस् भन्ने चाहना हामी सबैको जरुर पनि छ, जनताको अपेक्षा पनि त्यो चाहना अवश्य पनि छ। त्यस
मिडिया काउन्सिलका विषयमा केही परिष्कृत भएको बताउँदै उहाँले अझ पनि परिष्कृत गर्ने प्रयासमा लागेको जानकारी दिनुभयो। पत्रकारिता क्षेत्रका कानुनी त्रुटिका विषयमा पत्रकार नै बसेर छलफल गर्न सकिने उहाँको भनाइ छ। वरिष्ठ अधिवक्ता रमन श्रेष्ठले प्रधान न्यायाधीशले अघि सारेको सम्मानजनक बहिर्गमनको प्रस्तावमा जालझेल र षड्यन्त्र लुकेको बताउनु भएको छ। राजीनामा माग गर्दै नेपाल बार एसोसिएसनले सर्वोच्च अदालत परिसरमा दिएको धरना कार्यक्रमलाई सम्बोधन गर्दै श्रेष्ठले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई एक दिन पनि पदमा राख्न नहुने बताउनुभयो। उहाँले प्रधान न्यायाधीशसँग संवाद गरिरहेको न्यायाधीशहरूलाई पनि सतर्क रहन आग्रह गर्नुभयो। नेपाल बारका पूर्व महासचिव समेत रहेका श्रेष्ठले जबराको नेतृत्वमा न्यायपालिका स्वतन्त्र हुन नसक्ने र भ्रष्टाचार नियन्त्रण पनि नहुने बताउनुभयो। न्यायपालिका र स्वयं जबराको व्यक्तित्वमा थप क्षति हुन नदिन प्रधान न्यायाधीश पदबाट तात्काल राजीनामा दिनुको विकल्प नभएको श्रेष्ठले बताउनुभयो। सर्वोच्च बार एसोसिएसनका अध्यक्ष पूर्णमान शाक्यले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा नआए अझ चर्को आन्दोलनको कार्यक्रम गर्ने बताउनुभयो।
अहिले मूल्याङ्कन गर्दा, प्रधान न्यायाधीशको मूल्याङ्कन गर्दा न्यायालयभित्र बसेर उहाँले के गर्नुभयो एउटा कुरो, न्यायालयभित्र उहाँको नेतृत्व स्थापना भइसकेपछि विसङ्गति विकृति बढ्यो, बेन्च सपिङ भयो, भ्रष्टाचार बढ्यो, यो कुरो त छँदैछ। त्यसपछि उहाँको महत्त्वाकांक्षाहरू यति बढ्यो, संवैधानिक नियुक्ति गर्दा भाग खोज्ने गर्दा गर्दै मन्त्री बनाउने काम पनि गर्नुभयो। त्यसले के सन्देश दिन्छ भने मन्त्री कसले बनाउँछ, संवैधानिक न्यायाधीशको संवैधानिक निकायमा चाहिँ नियुक्ति कसले गर्छ, राजनीतिक दलहरूले गर्ने। किनभने दलले चाहिँ मुलुक हाँक्ने, जनतालाई आफ्नो कार्यक्रम अनुसार कन्भिन्स गर्ने अनि नियुक्ति गर्ने, आफ्नो कार्यक्रमहरूलाई लागू गर्ने हो। अब प्रधान न्यायाधीशज्यू जस्तै अब मन्त्री बनाउन थाल्नुभयो, प्रधान न्यायाधीशको काम के हुन्छ?
यो नैतिकताको आधारमा राजीनामा दिनुपर्छ भनेर हामीले किन भनेको भने सम्माननीय ज्यूप्रतिको विश्वास टुटिसकेको छ। विश्वास टुट्दाको क्षणमा तत्क्षणमा नै राजीनामा दिनुपर्ने हुन्छ। किन भन्दा यो उच्च नैतिक चरित्र भएर बस्ने हो, जनताको चाहिँ मन जितेर बस्ने यो विश्वासको पद हो। कुनै एउटा चाहिँ यो रोजगारीको हक अन्तर्गत पाएको पद होइन, म त कानुन बमोजिम आएको कानुन बमोजिम जान्छु भन्ने पद होइन यो। त्यसकारणले सम्माननीय ज्यूले अझै पनि एउटा सम्मानपूर्वक आफ्नो निकास खोजिरहनु भएको छ। सम्मानपूर्वक निकास भनेको नै राजीनामा हो। त्यो बाहेक अरू कुनै पनि विषयमा अहिले नेगोसिएसन हुन सक्दैन। यदि अरू कुनै विषयमा नेगोसिएसन भइरहेछ भनेदेखि पनि हामी त्यसलाई चाहिँ हामीले फेरि प्रतिवाद गर्छौँ।
चौथो कुरा के छ भनेदेखि चाहिँ यो हाम्रो आन्दोलन, यो प्रधान न्यायाधीशको राजीनामा एउटा सुरुवात मात्रै हो। यसपछि पनि हाम्रो एउटा पहरेदारको भूमिका हाम्रो निरन्तर रहन्छ र हाम्रो सुधारको कार्यक्रम अगाडि बढ्छ र यसले हामीले खोजेको जुन किसिमको विकृति विसङ्गति मुक्त न्यायपालिकाको हो, त्यसको उद्देश्य हासिल नगरेसम्म हाम्रो शान्तिपूर्ण आन्दोलन र छलफल र संवादको कार्यक्रम अगाडि बढिरहनेछ। मुख्यतया हाम्रो चाहिँ संविधान संशोधनसम्मको हाम्रो माग रहनेछ। विशेष गरी प्रधान न्यायाधीशलाई कार्यकारिणी अधिकार प्रयोग गर्न पाउने गरिकन जुन चाहिँ संविधानले व्यवस्था गरेको छ त्यसमा परिमार्जन गरेर उहाँलाई कार्यकारी अधिकार प्रयोग गर्ने भूमिकाबाट उहाँलाई अलग गर्ने। दोस्रो कुरो न्यायपालिकाको पुनर्संरचना गर्ने।
र तेस्रो कुरो पार्लियामेन्टबाट जुन चाहिँ सुनवाईको जुन चाहिँ व्यवस्था गरेको छ त्यसमा हाम्रो पुनर्विचार गर्ने। यी सबै तीनवटा कुराहरूको कारणबाट अहिले प्रधान न्यायाधीश विवादमा पर्ने गरेको र न्यायपालिका पनि राजनीतिकरण हुने गरेको कारणले गर्दाखेरि यस विषयमा हामी चाहिँ ठोस कदम चालेर हाम्रो संविधानमा परिमार्जनको निमित्त पनि हाम्रो चाहिँ भावी कार्यक्रम रहनेछ भन्ने म यहाँलाई अनुरोध गर्न चाहन्छु।
शाक्यले आफूहरूको बटम लाइन परिवर्तन नभएको बताउनुभयो। प्रधान न्यायाधीश जबराले विकृति, विसङ्गति, भ्रष्टाचार रोक्न नसकेको र न्यायपालिकाको स्वच्छता गरिमा कायम राख्न नसकेको भन्दै नेपाल बार एसोसिएसनले उहाँको राजीनामा माग्दै हातमा कालो पट्टी बाँधेर कार्तिक 14 गतेदेखि सर्वोच्च अदालत परिसरमा धरना दिँदै आएको छ। प्रधान न्यायाधीश जबराले भने कसैले माग्दैमा राजीनामा नदिने बताउँदै आएका छन्। प्रदेश 1का मुख्यमन्त्री राजेन्द्र राईले पद तथा गोपनीयताको शपथ लिनुभएको छ। उहाँलाई मंगलबार प्रदेश प्रमुख सोमनाथ अधिकारी प्यासीले शपथ गराउनु भएको हो। मंगलबार नै 4 मन्त्री र 1 राज्यमन्त्री पनि शपथ लिनुभएको छ। नेपाली काङ्ग्रेसबाट केदार कार्की आन्तरिक मामिला तथा कानुन मन्त्री, हिमाल कार्की भौतिक पूर्वाधार मन्त्री, माओवादी केन्द्रबाट इन्द्रबहादुर आङबो आर्थिक मामिला तथा योजना मन्त्री र जसपाबाट जयराम यादव सामाजिक विकास मन्त्रीको शपथ लिएका छन्। त्यस्तै संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चकी कृष्णा कुमारी तुमाहम्फे सामाजिक विकास राज्य मन्त्रीको शपथ लिएकी छिन्। कर्णाली प्रदेशको काङ्ग्रेस संसदीय दलका नेता जीवन बहादुर शाहीले मुख्यमन्त्रीको दाबी पेश गरेका छन्। उहाँले कर्णाली प्रदेश प्रमुख गोविन्द प्रसाद कनौली समक्ष नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादीको समर्थनमा नेपालको संविधान 2072 को धारा 168(2) अनुसार मुख्यमन्त्रीमा दावी पेश गर्नुभएको हो। निवर्तमान मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले सोमबार राजीनामा दिएसँगै कर्णाली प्रदेशमा नयाँ सरकार गठनको प्रक्रिया सुरु भएको हो। सोही अनुसार प्रदेश प्रमुख कनौलीले मुख्यमन्त्रीमा दावीका लागि मंगलबार साँझ 7 बजेसम्मको समय दिएका थिए। उक्त अवधिमै काङ्ग्रेस संसदीय दलका नेता शाहीले मुख्यमन्त्रीमा दावी पेश गर्नुभएको हो। निवर्तमान मुख्यमन्त्री शाहीले गत वैशाखमा आलो पालो सरकारको नेतृत्व गर्ने सहमति भए अनुसार नै कर्णाली प्रदेशमा सरकारको नेतृत्व परिवर्तन हुन थालेको हो। बागलुङ स्थित धौलागिरी अस्पतालमा एक सातादेखि जीवन जलको अभाव भएको छ। सरकारले निशुल्क दिने जीवन जल अस्पताल परिषदमा रहेको दुईवटै फार्मेसीमा नपाइएपछि बिरामीहरू अन्यत्रबाट जीवन जल किन्न बाध्य भएका छन्। फार्मेसीमा जीवन जल मात्र नभएर 25वटा अत्यावश्यक औषधि समेत अभाव भइरहेको छ। खरिदेनको कारण अस्पतालमा औषधिको अभाव भएको फार्मेसी इन्चार्ज सन्तोष सुवेदीले बताउनुभयो। हाल अस्पतालमा भाइरल ज्वरो, झारा बान्ता लगायतका बिरामीहरूको चाप पनि बढेको छ। जिल्ला कारागार तनहुँका कैदी बन्दीलाई यतिखेर मुढा बिक्री गर्न भ्याइ नभ्याइ छ। चाडपर्वको समयमा कारागारका बन्दीले बनाएका मुढा किन्न व्यापारी र सर्वसाधारणको भिड हुने गरेको छ। विभिन्न मुद्दामा कैद सजाय भोगिरहेका कैदी बन्दीहरू आफूले जानेका सिपको सदुपयोग गर्दै आइरहेका छन्। उनीहरू कारागारभित्र मुढा बनाएर समय व्यतीत गरिरहेका हुन्छन्। अहिले चाडपर्वको अवसर पारेर उनीहरू मुढा बिक्री गरिरहेका छन्। भीमाद, खैरिनी, दमौली लगायतका स्थानीय बजारमा मात्र नभई पोखरादेखि पनि मुढा खरिद गर्न व्यापारीहरू कारागार आउने गरेका छन्। मुढा राम्रो र बलियो हुने भएकोले व्यापारी र सर्वसाधारण किन्न कारागार पुग्ने गरेका छन्। प्रति मुढा 300 बेच्ने कैदी बन्दीले पर्वको बेलामा घर खर्च समेत पठाउने गरेका छन् भने कतिपय आफ्नै खर्चको जोहो गर्ने गर्दछन्।
अन्य कारागारहरू जस्तै कास्की, लमजुङका कारागारहरूमा समन्वय गरेर लानुपर्ने अवस्था छ भने कहिले कहिले फरार अभियुक्तहरू पनि हामी कहाँमा ढिलो गरी चाहिँ पक्राउ पर्ने र अदालत मार्फत चाहिँ कारागार पठाउनु पर्ने अवस्थामा उहाँहरूलाई पनि अन्य महिला बन्दीगृहमा लानुपर्ने अवस्था भएको हुनाले जिल्ला कारागारमा चाहिँ महिला बन्दीगृह नभएको कारणले यस्ता समस्याहरू हामीकोमा छन्, जुन चाहिँ सुरक्षाको हिसाबले केही जोखिम पनि छ।
हामी कहाँ अहिले महिला बन्दीगृह नभएको कारणले गर्दा जति पनि महिलाहरू आउनुहुन्छ अदालतबाट आउने महिला बन्दीहरूलाई हामीले कास्की र छिमेकी जिल्ला लमजुङ, गोर्खा पठाउने गर्छौँ र विभागको स्वीकृति लिएर। त्यसले गर्दाखेरि अलिकति समस्या भएको छ। थुनुवालाई नै बाहिर पठाउँदा फेरि अदालती प्रक्रियामा यहाँ ल्याउनु पर्ने लगायत जटिलताहरूले गर्दाखेरि हामीले अहिले नयाँ कार्यालय भवनमा सरिसके पछाडि हाम्रो पुरानो कार्यालय भवन र सुरक्षा ब्यारेकलाई कम्पाउन्ड गरेर त्यसलाई चाहिँ महिला बन्दी गृहको रूपमा सञ्चालन गर्न सकिन्छ भन्ने निष्कर्ष निकालिसकेपछि हामीले त्यस अवस्था छ र अहिले त्यो पर्खालमा चाहिँ प्लास्टर गर्ने, भित्र कोठाहरूमा चाहिँ एट्याच बाथरुम, टोयलेट बनाउने, त्यसमा झ्याल ढोकाहरूमा ग्रिलहरू राख्ने, गेट थिएन गेट बजाउनु पर्ने भन्ने छ। लगभग त सकिन्छ पनि, काम त्यही रफ्तारमा भइरहेको छ। हामीले।
सिपको सदुपयोग गर्दा मासिक 7-8 हजार रुपियाँसम्म आम्दानी हुने गरेको कैदी बन्दीहरू बताउँछन्। तनहुँ कारागारका दुईवटा ब्लकमा गरी 90 जना मुढा बुन्दै आइरहेका कारागारका निमित्त जेलर नारायण अधिकारीले बताउनुभयो। मुढा बुन्ने कच्चा पदार्थका लागि कारागारले नै सहजीकरण गर्दै आएको छ। परिश्रम गरेमा कारागारमै बसेर पनि सामान्य आम्दानी गर्न सकिन्छ भन्ने यी कैदी बन्दीले देखाएका छन्। मंगलबार राष्ट्र बैंकको मुद्रण व्यवस्थापन विभाग अन्तर्गत टक्सार महाशाखा बबरमहलमा सर्वसाधारणको भिड देखिन्थ्यो। कारण राष्ट्र बैंकले जारी गरेको असर्फी हो। तिहारका बेला धनकी देवी लक्ष्मीको रूपमा सुन, चाँदी, हिरा, मोती र मणिरत्न लगायतका असर्फीहरू किनेर घरमा राख्दा धन लाभ हुने जनविश्वास छ। यही विश्वासका साथ कार्तिक त्रयोदशी अर्थात् मंगलबार धन्वन्तरी जयन्तीकै दिन असर्फी किन्न बैंकमा सर्वसाधारणको भिड लागेको हो। यस दिन असर्फी किन्न सके अझ बढी लाभ मिल्ने कथन छ। सुन, चाँदी, हिरा, मोती, मणिरत्न लगायतका बहुमूल्य धातुजन्य वस्तुहरू नै असर्फी हुन्। यस्ता बहुमूल्य धातुजन्य वस्तु नेपाल राष्ट्र बैंकले मात्र कारोबार गर्छ र बाहिरबाट ल्याएर बैंकले नै बजारमा बेच्ने गर्दछ। तिहार तथा शुभ कार्यमा प्रयोग हुने सुन चाँदीको सिक्का मानक तथा तक्का समेत राष्ट्र बैंकले नै छाप्ने हुँदा यतिखेर सोही सिक्का किन्न बैंकमा सर्वसाधारणको भिड लागिरहेको छ। बैंकले बेच्न यस्तो सिक्का बजारमा पाइने भन्दा अझ बढी शुद्ध र विश्वासयोग्य हुने बताइन्छ।
सुनको त सिद्धि हो रे। ग्राम असर्फीको बिक्री मूल्य 40,438 रुपियाँ छ। 2.5 ग्राम असर्फीको बिक्री मूल्य 20,219 रुपियाँ थियो, छैन, सिद्धियो।
म यहाँ प्रत्येक वर्ष आउँछु, प्रत्येक वर्ष लाइन बस्छु।
अनि पाउनु भएको छ?
अरू वर्ष त पाइराखेको थिएँ, यो वर्ष अब के।
हाल बैंकले सुन र चाँदी गरी दुईवटा धातुको सिक्का छाप्ने गरेको छ। सुनको 2.5 ग्राम, 5 ग्राम र 10 ग्राम गरी 3वटा सिक्का बजारमा उपलब्ध गराइएको छ भने चाँदीका 1000 ग्रामको सिक्का बनाइएको छ। सुनको असर्फीको न्यूनतम मूल्य 20,219 रुपियाँदेखि 81,000 रुपियाँसम्म रहेको नेपाल राष्ट्र बैंकले जनाएको छ। 5 ग्रामको सुनको सिक्का भने 40,438 रुपियाँ तोकेको छ। अब आर्थिक समाचार। पूर्वाधार निर्माणको सिजन सुरु हुनै लाग्दा फलामजन्य निर्माण सामग्री र सिमेन्टको भाव बढेको छ। दशैं तिहार तथा छठ पर्व जस्ता पछि नेपालमा पूर्वाधार निर्माणको सिजन भनिँदै आएको छ। यही सिजन सुरु हुन लाग्दा र अन्तर्राष्ट्रिय बजारमा कोइलाको मूल्यमा वृद्धि हुँदा निर्माण सामग्री र सिमेन्टको मूल्यमा वृद्धि भएको देखिएको हो। अहिले फलामे छडको मूल्य 6 देखि 10 सम्म वृद्धि भएको छ भने सिमेन्टको मूल्यमा 20% वृद्धि हुन देखिएको छ। नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले पूर्वाधार निर्माणको सिजन सुरु हुने बेलामा नै फलामजन्य निर्माण सामग्रीको मूल्य वृद्धिले मारमा पर्ने बताउनुभयो। सरकारले ल्याएको स्पन्ज आइरन र बिलेट आयातका सम्बन्धमा ल्याइएको नीतिले फलामजन्य सामग्रीको मूल्य घट्ने आकलन गरिएको पनि यसको मूल्य बढेको उहाँले बताउनुभयो। फलाम छडदेखि अन्य निर्माण सामग्रीको मूल्यमा प्रति केजी 4 देखि 5 रुपियाँसम्म कमी आउने अपेक्षा थियो, सिंहले भन्नुभयो। प्रतिस्थापन विधेयक आउनु अघि स्पन्ज आइरनबाट बनेको डन्डी खरिद गर्दा प्रति केजी 79 र प्राइम बिलेटबाट बनेको डन्डी प्रति केजी 83 रुपियाँ तिर्नु पर्थ्यो। रोलिङ मिल्सहरूमा प्रतिस्पर्धा हुन नसकेको र उत्पादन नै रोक्न थाल्दा मूल्यमा कास्टेलिङ भएको उहाँको भनाइ छ। फलाम छड किन्दा प्रति केजी 102 देखि 106 सम्म तिर्नु परेको छ। उहाँले सिमेन्टको मूल्य पनि बढ्दा निर्माणको सिजन सुरु हुँदा देखि नै पूर्वाधार निर्माण महँगो पर्ने जाने बताउँछन्।
सिमेन्ट र उत्पादनमा तीव्र प्रतिस्पर्धा हुँदा ठूला सिमेन्ट उद्योगले मूल्य घटाउने भने चासो दिएका छैनन्। यता नेपाल सिमेन्ट उत्पादक संघका अध्यक्ष ध्रुव थापाले सिमेन्टको मूल्यमा पनि वृद्धि भएको बताउनुभयो। सिमेन्टको मूल्य साबिक मूल्यमा 20% बढेको बताउनुभयो। विश्व बजारमा कोइलाको मूल्यमा उच्च वृद्धि भएको र भारतमा पनि सिमेन्टको मूल्यमा वृद्धि देखिएकोले नेपालमा पनि मूल्य बढेको उहाँको भनाइ छ। अहिले छिटफुट रूपमा केही उद्योगहरूले मूल्य बढाए पनि अबको एक महिनाभित्रमा सबै सिमेन्ट उद्योगले मूल्य बढाउन सक्ने थापाको भनाइ छ। विश्व बजारमा देखिएको कोइलाको मूल्य वृद्धि र कोइला नै नपाउने अवस्था आउने हो कि भन्ने आशंका छ। यसले मूल्य वृद्धि भन्दा नि उद्योग नै बन्द गर्नुपर्ने हो कि भन्ने अवस्था आउने भन्ने डर रहेको उहाँले बताउनुभयो। यसैगरी सौरभ ग्रुपका अध्यक्ष विष्णु प्रसाद नेउपानेले कोइलाको मूल्य बढ्दा अन्तर्राष्ट्रिय बजारमै मूल्य बढेको बताउनुभयो। नेपालमै बिलेट बनाई डन्डी बनाउने उद्योगले प्रति केजी 6 का दरले मूल्य बढाएको र बिलेट आयात गरी उत्पादन गर्ने उद्योगले प्रति केजी 10 को दरले मूल्य बढाएको उहाँको भनाइ छ। अहिले कोइला खरिद गर्दा प्रति केजी 30 सम्म तिर्नुपर्छ। यसअघि प्रति केजी 15 परेको भन्दै उहाँले पछिल्लो समय फलामे छडको मूल्य बढेको बताउनुभयो। यसअघि 84 मूल्यमा डन्डी बिक्री गरेको र त्यसमा अहिले 6 देखि 10 सम्म मूल्य बढेको उहाँको भनाइ छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतले सन् 2070 सम्ममा कार्बन उत्सर्जनलाई नेट जिरो बनाउने अर्थात् जति उत्सर्जन गरियो उति नै परिणाममा नवीकरणीय ऊर्जाको प्रयोग गरेर सम्भावित उत्सर्जन जोगाउने अवस्थामा पुर्याउने प्रतिबद्धता गरेको छ। कोप 26 सम्मेलनले भने देशहरूलाई यो लक्ष्य सन् 2050 सम्म हासिल गर्न सिफारिस गरेको छ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले ग्लासगोमा घोषणा गरेको नेट जिरो यो नयाँ लक्ष्य भारतले जनाएको पहिलो प्रतिबद्धता हो। नेट जिरो अर्थात् कार्बन न्युट्रल बन्ने भन्नुको अर्थ वायुमण्डलमा हरितगृह ग्यासको मात्रा नथप्नु भनेको हो। चीनले भने सन् 2060 सम्ममा कार्बन न्युट्रल बनाउने आफ्नो योजनाहरू घोषणा गरेको छ। अमेरिका र युरोपेली संघले भने त्यो अवस्था सन् 2050 भित्रै पुग्ने लक्ष्य राखेका छन्। संयुक्त राष्ट्रसङ्घीय जलवायु सम्मेलन कोप 26मा विश्वका शीर्ष नेताहरूले सन् 2030 सम्म वन विनाश रोक्न प्रतिबद्धता जनाएका छन्। स्कटल्यान्डको ग्लास्गोमा चलिरहेको सम्मेलनमा सहभागी देशका प्रमुखले आज सन् 2030 सम्ममा वन विनाश नियन्त्रण सम्बन्धी सहमति गर्ने भएका हुन्। विश्वको वन क्षेत्रको 85% भन्दा बढी क्षेत्र ओगट्ने 100 भन्दा बढी देशले वन विनाश नियन्त्रण सम्बन्धी सहमतिमा हस्ताक्षर गर्ने तयारी गरेका हुन्। वन विनाश रोक्ने बारेको सहमतिलाई कोप 26 सम्मेलनमा हुन पहिलो प्रमुख सहमतिका रूपमा हेरिएको बीबीसीले जनाएको छ। सम्झौतामा वन संरक्षण तथा पुनर्स्थापनाका लागि थप वित्त लगानीको बाचा समेत गरिनेछ। यसअघि हिजो सम्मेलनमा सम्बोधन गर्दै संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले जलवायु परिवर्तनलाई गम्भीर रूपमा लिन विश्वका नेताहरूलाई आग्रह गर्नुभएको थियो। अब खेलकुद समाचार। नेपाली राष्ट्रिय फुटबल टिमका मुख्य प्रशिक्षक अब्दुल्ला अल अतमुताइरीले आफ्नो लक्ष्य एसिया कप छनौट रहेको बताउनु भएको छ। मंगलबार पत्रकार सम्मेलनको आयोजना गर्दै अल मुताइरीले 3 वर्ष लक्ष्य र योजनाहरू सार्वजनिक गर्ने क्रममा एसिया कपमा छनौट हुनु आफ्नो लक्ष्य रहेको बताउनु भएको हो। 3 चरणको लक्ष्य राखेको बताउँदै उहाँले पहिलो चरणमा 2027 को एसिया कपमा छनौट हुने लक्ष्य रहेको बताउनुभयो। पहिलो चरणमा राष्ट्रिय टिमको प्रशिक्षण र मैत्रीपूर्ण खेलको तालिका रहेको उहाँले जानकारी दिनुभयो। मंगलबार पत्रकार सम्मेलनका क्रममा अखिल नेपाल फुटबल संघले उनीसँग 3 वर्षको सम्झौतामा हस्ताक्षर गरेको छ। यसअघिको सम्झौता रद्द गर्दै एन्फाले सोमबारदेखि लागू हुने गरी अल मुताइरीसँग 3 वर्षको सम्झौता गरेको हो। सम्झौतासँगै अल मुताइरी 2024 को नोभेम्बरसम्म प्रशिक्षकको रूपमा रहनेछन्।
2024, because the next step will be the World Cup qualifiers, which will start in February 2023. So I think we have three parts. The first part, it's Asia Cup qualifier 2023. The second part, World Cup 2026, which will start 2023. The third part will be Asia Cup 2027 qualifiers, which will start in 2024. The true love. You cannot buy the love by money. You buy it by hard work.
Shailendra, everyone, we speak too much, and I think we will not have too much negative points in the future, because I think we passed the exam time. The fans, Nepali fans there, was cry from happiness, because this is the first time we be very close to the trophy. And this is not only my work, this is the Nepali people work. They protect us, they support us, they believe in us, and this is the results. I am
साफ च्याम्पियनसिपको फाइनल अघि कहिल्यै पनि नेपाल नफर्किने घोषणा गरेको अल मुताइरीले आफूलाई नेपाली फ्यानको मायाले आकर्षित गरेको बताउनुभयो। आफूसँग क्षमता भएको र नेपाली फुटबल फ्यानले त्यो क्षमतालाई चिनेर माया गरेको उहाँको भनाइ छ। कतार फुटबल सङ्घले अल मुताइरीको तलब तथा सेवा सुविधा हेर्नेछ। नेपालमा रहँदा उनलाई एन्फाले 2 लाख रुपियाँ प्रति महिना दिने स्रोतले जनाएको छ। उनको तलब मासिक 10 देखि 12 लाख रुपियाँ रहेको बुझिएको छ। झापा भेटरान फुटबल क्लबले भेटरान फुटबल प्रतियोगिताको उपाधि उचालेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा मंगलबार भएको फाइनल खेलमा झापाले खुमलटारमाथि 2-1 को पुनरागमन जित निकाल्दै उपाधि उचालेको हो। निकै रोमाञ्चक बनेको खेलमा खुमलटारले पहिलो हाफमा लिएको थियो, तर झापाले अग्रतालाई उल्टाउँदै दोस्रो हाफमा 2 गोल गरेर उपाधि उचाल्न सफल भएको हो। खुमलटार विरुद्ध रोमाञ्चक जित निकालेको झापाले उपाधि सहित नगद 5 लाख रुपियाँ हात पार्दा उपविजेतामा चित्त बुझाउन बाध्य खुमलटारले 2,50,000 रुपियाँ प्राप्त गर्यो। फुटबलर्स मिसन टुगेदरले प्रतियोगितामा 21 टोलीले सहभागिता जनाएका थिए। आयोजकले सहभागी टोलीलाई 7 समूहमा विभाजन गरी लिग कम नकआउटको आधारमा खेलाएको थियो। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।